टिस्टा सङ्कट समाधानको लागि केन्द्रीय हस्तक्षेपको आग्रह गर्दै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले ओम बिरलालाई लोकसभा अध्यक्षको रूपमा पुनर्निर्वाचित भएकोमा दिए बधाई। एडवर्ड्स फाउन्डेसनले युपिएससी छात्रवृत्ति फरम 1 जुलाईसम्म जम्मा गर्ने मिति गर्यो तय।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
टिस्टा नदीको किनारमा रहेका समुदायहरूले सामना गरिरहेका बढ्दो चुनौतीहरूलाई सम्बोधन गर्न राजु विष्टले आज केन्द्रीय गृहमन्त्रीसँग महत्त्वपूर्ण बैठक गरे। विष्टले अक्टोबर 2023 को बाढीपछि पश्चिम बङ्गाल सरकारको निष्क्रियताले बढेको डरलाग्दो बाढीको अवस्थालाई प्रकाश पारे। गत वर्षको प्रकोपबाट प्रभावित दार्जिलिङ र कालेबुङ जिल्लाका झन्डै 400 परिवारले टिस्टा नदीको बहाव बढेपछि अहिले नयाँ खतरामा परेको उनले जोड दिए। बैठकमा विष्टले डब्ल्युबिपिडब्ल्युडीको एनएच डिभिजनद्वारा व्यवस्थित एनएच 10 खण्डहरूको अवस्थाको बारेमा चिन्ता पनि उठाए, जुन कालेबुङ र सिक्किमको सीमा क्षेत्रहरू बीचको राष्ट्रिय सुरक्षाको लागि महत्त्वपूर्ण रहेको बताए। उनले यी सडक खण्डहरूलाई तत्काल पुनर्स्थापना र निर्बाध सञ्चालनको लागि सिधै एनएचएआई, एनएचआइडिसिएललाई हस्तान्तरण गर्न तत्काल आवश्यकतामा जोड दिए। केन्द्रीय गृहमन्त्रीसँग तत्काल हस्तक्षेपको माग गर्दै विष्टले टिस्टा नदीको जोखिम मूल्याङ्कन गर्न र प्रभावित बासिन्दाको सुरक्षा र सुरक्षा सुनिश्चित गर्न आवश्यक उपायहरू कार्यान्वयन गर्न केन्द्रीय टोली तैनात गर्न आग्रह गरे। जवाफमा अमित शाहले विष्टलाई केन्द्र सरकारको सक्रिय दृष्टिकोणको आश्वासन दिए र सङ्कटलाई प्रभावकारी रूपमा काम गर्न व्यापक सहयोगको वाचा गरेका छन्। सिक्किमको जनता र सरकारको तर्फबाट मुख्यमन्त्री प्रेमसिंह तामाङले ओम बिरलालाई 18औं लोकसभाको दोस्रो कार्यकालको लागि पुनः निर्वाचित भएकोमा हार्दिक बधाई दिएका छन्। मुख्यमन्त्रीले बिरलाको गतिशील नेतृत्व र लोकतान्त्रिक मूल्याङ्कनता कायम राख्ने अटल प्रतिबद्धताको प्रशंसा गर्दै उनी पुनः निर्वाचित हुन लोकसभाका सदस्यहरूले उनको क्षमतामा रहेको विश्वासको प्रमाण भएको उल्लेख गरे। सदनमा सहयोगी र रचनात्मक वातावरणलाई बढावा दिन उनको प्रयासको धेरै सराहना गरिन्छ भनी मुख्यमन्त्रीले बताएका छन्। थप रूपमा मुख्यमन्त्रीले प्रधानमन्त्री नरेन्द्र मोदी र सम्पूर्ण राष्ट्रिय लोकतान्त्रिक गठबन्धनलाई राष्ट्रलाई प्रगति र विकासको दिशामा लैजानको लागि उनीहरूको अटल समर्थन र सामूहिक दृष्टिकोणको लागि बधाई दिएका छन्। सिक्किमले एनडिएको प्रयासलाई पूर्ण हृदयले समर्थन गर्दछ र हाम्रो जनताको कल्याण र समृद्धिको लागि हाम्रो आपसी खोजमा केन्द्र सरकारबाट निरन्तर सहयोग र संरक्षणको अपेक्षा गर्दछ भनी मुख्यमन्त्रीले थप बताएका छन्। एडवर्ड्स फाउन्डेसनले युपिएससी स्कलरसिप फरम जम्मा गर्ने मिति बढाएर 1 जुलाईसम्म गरेको छ। एडवर्ड्स फाउन्डेसन प्रमुख अजय एडवर्ड्सले एक भिडियो सन्देश जारी गरेर एडवर्ड्स फाउन्डेसनद्वारा युपिएससी स्कलरसिप फरम जम्मा गर्ने मिति 1 जुलाईसम्म बढाएको जानकारी गराएको छ। जारी गरिएको भिडियो सन्देशमा फाउन्डेसन प्रमुख अजय एडवर्ड्सले गत केही वर्ष अघिदेखि एडवर्ड्स फाउन्डेसनले युपिएससी परीक्षाको निमित्त परीक्षार्थीहरूलाई निशुल्क कोचिङ क्लासहरू दिँदै आइरहेको बताएको छ, जसको निमित्त एडवर्ड्स फाउन्डेसनले दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिलगढी आदि क्षेत्रहरूमा निशुल्क फरमहरू वितरण गर्दै आइरहेका छन्। तर कतिपय कारणहरूले गर्दा इच्छुक परीक्षार्थीहरूले फारमहरू आजसम्म जम्मा गर्न नसकेका कारणले गर्दा फरम जम्मा गर्ने मिति बढाए मागको कारणले गर्दा एडवर्ड्स फाउन्डेसनको सदस्यहरूको अनुरोधमा 1 जुलाईसम्म फरम जम्मा गर्ने मिति सारिएको फाउन्डेसन प्रमुख एडवर्ड्सले बताएका छन्।
एडवर्ड्स फाउन्डेसनको युपिएससी फर्म्सहरू 25 तारिक जुनसम्म राखेको थियो, हिजोसम्म। तर धेरै कलहरू हिजो बेलुकादेखि आजसम्म आउनु थाल्यो कि कतिजनाले सेन्टरहरूमा, जुन चाहिँ कलेक्सन सेन्टर छ सिलगढीमा, मिरिकमा, खरसाङमा, दार्जिलिङमा, गोरुबथानमा डुवर्सको लागि, उहाँहरूले फर्म बुझाउनु सकेको छैन भनेर। सो टिमले को द्वाराबाट म तपाईँहरूलाई भन्न चाहन्छु, यो युपिएससीको स्कलरसिप फर्म तपाईँले लास्ट 1 जुलाईसम्म तपाईँले सेन्टरहरूमा बुझाउनु सक्नुहुन्छ। 25 तारिकदेखि हामीले एक हप्ता एक्सटेन्ड गर्यो, 1 जुलाईसम्म तपाईँहरूले तपाईँहरूको यो फर्म्स तपाईँले बुझाउनु भयो भने हामी तपाईँहरूलाई इन्टरभ्यूको लागि त्यसको पछि सर्ट लिस्ट गर्छ।
गोर्खा गौरव संस्थान कालेबुङको पहलमा टिस्टा बचाउ आन्दोलन बुधबारदेखि सुरु गरिएको छ। कालेबुङको अतिसा रोड स्थित अनुष्ठानमा सम्पन्न बैठकमा गोर्खा गौरव संस्थानको पक्षबाट नरेन्द्र तामाङ, पूर्व GTA chairman Vinay Tamang, save the हिल्सका संस्थापक प्रफुल्ल रावत, एनजीओ नेटवर्कका प्रतिनिधि निरियस मुखिया, अधिवक्ता वीरेन्द्र रसाइली लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा टिस्टा बचाउ आन्दोलनको पहिलो चरणमा सम्बन्धित निकायहरूमा पत्रचार गरिने अनि आगामी दिनहरूमा विविध कार्यक्रमहरू लिएर आन्दोलन गरिने बताएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसित बोल्दै उक्त आन्दोलन शान्तिपूर्ण ढङ्गमा रहने साथै पूर्ण रूपले अराजनीतिक रहने नरेन्द्र तामाङ अनि अधिवक्ता वीरेन्द्र रसाइलीले बताएका छन्।
टिस्टा हाम्रो इमोसन है, टिस्टा हाम्रो आमा हो। त्यसरी नै आजसम्म पोलिटिकली, अपोलिटिकली सम्पूर्ण प्रकारले नै टिस्टामा काम भइरहेको हामी देख्छौँ है। धेरै पीडितहरू छन् जसले अहिलेसम्म पाउनुपर्ने आफ्नो हक र अधिकार पाएको छैन। धेरैवटा यसमा विभागहरू छन्, उनीहरूले गर्नुपर्ने कार्यलाई त्यो प्रकारले गरेका छैनन् जुन प्रकारले हुनुपर्छ। सिक्किम र बङ्गालमा आउँदा आउँदा टिस्टाको रूपरेखा त्यही हो, तर पनि यहाँनिर हुने सहुलियतहरूमा घटबड हुने हामीले देखेका छौँ। आज एउटा नेसनल डिजास्टर भएको सिक्किम एउटा स्टेट भएर आज यहाँ आइपुग्दा वेस्ट बेङ्गलमा फेरि नेसनल डिजास्टर हुँदैन। यो कतिवटा कुराहरूले गर्दाखेरि 9 महिना आज बितिसक्दा पनि टिस्टावासीहरूको पीडा त्यस्तै देख्दा है, केही त गर्नुपर्छ भन्ने पहल लिएर जसरी आज गोर्खा गौरव संस्थानले एउटा मिटिङ राख्नुभयो है, सम्पूर्ण।
गेजिङ जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत कर्मटार गिताङ ग्राम प्रशासन परिसरमा एउटा अल्टो सडकदेखि खोलामा झर्यो। वाहन चालक अनिल लिम्बूको घटनास्थलमै मृत्यु भएको छ। जानकारी अनुसार उक्त वाहनमा 5 जना सवारमध्ये मिलिङ विद्यालयका शिक्षकको मृत्यु भएको छ। विद्यालय जाँदै गरेको एउटा अल्टो वाहन दुर्घटनाग्रस्त हुँदा एकजनाले ज्यान गुमाएका छन् भने घटना आज बिहानको हो। एउटा प्राइभेट अल्टो SK 02 P 4691 नम्बरधारी वाहन दुर्घटनाग्रस्त भएको छ। प्राप्त जानकारी अनुसार अनिल कुमार सुब्बा जो वाहनका मालिक थिए उनको घटनास्थलमै मृत्यु भएको छ भने यसबाहेक वाहनमा सवार लाक्पा याङ्की शेर्पा, मनुषा हाङ लिम्बू, करण खुलाल, यालम्बर हाङ लिम्बू र कृपा छेत्री सवार रहेका थिए। उक्त दुर्घटनामा घाइते बनेका यात्रुहरूलाई उपचारको निमित्त तत्काल देन्ताम अस्पताल पुर्याइएको छ। टिस्टा बाढी पीडितहरूबारे प्रतिपक्षी दल अनि गैर सरकारी सङ्गठनहरूको चिन्तालाई जीटीए जनसम्पर्क अधिकारी एसपी शर्माले गोहीको आँसुसित तुलना गरेका छन्। सोसियल मिडियासम्म सीमित उनीहरूका प्रतिक्रियालाई टीआरपी बढाउने झुटो प्रोपोगन्डा बताउँदै शर्माले अर्कोतिर पूर्वोत्तर राज्य आसाम, मेघालय अनि सिक्किममा बाढ रोकथाम गर्न पछिल्लो 23 जुन गृहमन्त्रीको बैठकमा टिस्टाबारे दार्जिलिङका सांसद राजु विष्ट चुई नबोलेको आरोप लगाएका छन्। छुटेका बाढी पीडितहरूलाई केन्द्र गरेर एनएचपीसीबाट थप 13 करोड राशि प्रदान गरिने लगायत टिस्टा आज एसपी शर्माले विज्ञप्ति जारी गरेका छन्।
अब धेरै नेतृत्वलाई पर्खिरहेका थिए अनि कतिलाई आशा थियो हाम्रो एमपी महोदयले के गरिदिनुहुन्छ होला, कतिलाई आशा थियो अन्यान्य उम्मेदवारहरू जो इलेक्सनमा उठेका थिए उहाँहरूले के गरिदिन्छन् होला भन्ने, कतिलाई आशा थियो एनजिओजहरूले पो केही गरिदिन्छ कि भन्ने। अनि उहाँहरू तमाम व्यक्तित्वहरूको जब भिजिट भइसक्यो अनि कतिपय विषयहरू जुन सामाजिक सञ्जालमा देखेँ अलिकति दुःख लाग्दो थियो। सांसद महोदय जसको चाहिँ क्षमता छ, धेरैले विश्वास गरेका थिए, ती सांसद महोदयले पनि एनएचपिसीमा त हाम्रो केही पनि अधिकार छैन भन्ने कुराहरू गर्नुभयो। साथसाथै उहाँले त डकुमेन्टेसनसम्म उहाँले कलेक्ट गर्न नसकेको कुराहरू गर्नुभयो। हिजो अस्ति मात्र पनि एक दुईजना अधिवक्ताहरू टिस्टामा भिजिट गरेको देखेको थिएँ, उहाँहरूले पनि डकुमेन्टेसनै पाएको छुइनँ। कमसेकम हामीले पिआइएल फाइल गऱ्यो भने हामीले केही डकुमेन्टेसनहरू पनि पाउँछौँ कि डिटेल्स भन्नुहुँदै थियो। दुःख लाग्दो परिस्थिति।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ।
WBNC र WBUHS द्वारा मान्यता प्राप्त। अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.
अब हामी चिया बगानहरूमा पनि सुरक्षित छैनौँ। उक्त मन्तव्य हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता भरत तामाङले पोखेको हो। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले सन् 1955को 25 जुनको गोलीकाण्डमा शहीद भएका ती शहीदहरूको स्मरण गर्दै शहीद परिवारहरूलाई सम्वर्धना जनाउने कार्य सम्पन्न गर्यो। आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता भरत तामाङले हाम्रो सुरक्षित स्थान भनेको नै चिया बगानहरू थियो, तर अब हामी चिया बगानहरूमा पनि सुरक्षित रहने छैनौँ भन्ने तिनको भनाइ छ। विश्वमा सबैभन्दा सस्तो दैनिक हाजिरामा श्रमिक पाइने भन्ने ठाउँ नै चिया बगान हो। दैनिक रोजी 250 रुपियाँमा बगानको मालिकहरूले विश्व चिया बजारमा लाखौँ रुपियाँमा दार्जिलिङ चियाको बिक्री गर्दछ भन्ने तामाङले बताएका छन्। सन् 1955 सालको श्रमिक आन्दोलनले प्राप्त गरेको सहुलियतहरू चिया श्रमिकहरूले दिन प्रतिदिन गुमाउँदै जानुपर्दछ। तिनले भने, 250 रुपियाँको रोजीले घर परिवार पाल्न सक्दैन, त्यसैकारण चिया श्रमिकहरूको रोजीमा वृद्धि हुनपर्छ भनेको छ। मिनिमम वेजेस लागू गरिनुपर्छ भने हो, तर चिया श्रमिकहरूको मागलाई सरकार मालिक कसैले पत्तो दिएको छैन भनी तिनले बताएका छन्। प्रत्येक घरहरूमा पढेलेखेका मानिसहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै जाँदैछ। पढेलेखेका शिक्षित युवा युवतीहरू 250 रुपियाँको रोजीमा कमानमा काम गर्न कदापि रुचाउँदैनन्। त्यसैकारण रोजगारको खोजीमा उनीहरू गाउँ छोडेर जानु बाध्य हुनेछ। त्यसकारण चिया बगानमा काम गर्ने श्रमिकहरूको अकाल आइपर्दा मालिकवर्गले बाहिरबाट श्रमिकहरू ल्याउँछ। त्यसो हुँदा चिया बगानहरूमा पनि हामी अल्पसङ्ख्यामा आउँछौँ भनी तामाङले बताएका छन्।
रोहिङ्ग्या पनि छिर्नु सक्ला, कति बङ्गलादेशी पनि छिर्नु सक्ला, कोही इस्लामपुरे पनि छिर्नु सक्ला। त्यहाँबाट के हुन्छ, एउटा चिया बगानमा मार्केट सपमा 5-6 जना लेबर ल्यायो भने ती तिनजना फ्यामिली लिएर आयो भने कति हुन्छ? 1500। उनीहरू 1500 हुन्छ, त्यहाँबाट हामी 1200 हुन्छौँ, हामी माइनोरिटीमा आइपुग्छौँ। त्यहाँबाट एउटै मात्रै सुरक्षित, कम्ती पैसा भए पनि एकदमै सुरक्षित भनेको चाहिँ हामी चिया बगानमा थियौँ। अब यहाँ पनि हामी 15 वर्ष पछाडि सुरक्षित रहँदैनौँ, किनकि हरेक चिया बगानमा 1500 चाहिँ तलबाट आउँछ, जसँग भाषा मिल्दैन, जाति मिल्दैन, संस्कृति मिल्दैन, केही पनि नमिल्नेहरू ल्याएर आउँछ। त्यहाँबाट कहाँ राख्छ भन्नुहोस् त? अस्ति रिज्युम गरेको जमिनमा राख्छ नि। 5 डिसिमल त हामीलाई एकदम उसले कानुनी हिसाबमा दिएको हुन्छ। अनि हामीले त्यति बेला प्रोटेस्ट गऱ्यौँ भने पनि कानुनी हिसाबमै जान्छ उनीहरू पनि कि तिम्रो त 5 डिसिमल मात्रै हो नि, रहेको त सरकारी जमिन हो भन्छ, सरकारी जमिनमा राख्छ।
चुङथुङ मेरेबुङ तामसाङ समष्टिका सभासद सन्दीप छेत्रीले 6 दिनसम्म बन्द भएको रोडलाई खोल्ने कार्य गरे। विगत केही दिनदेखि लिङ्गियादेखि तामसाङ जाने रोडमा ठूलो ढुङ्गाहरू झरेर रोड ब्लक भएको थियो। चुनाव अघि यस क्षेत्रमा धेरै राजनैतिक दलका नेताहरू आएर भोट माग्ने कार्य गरेका थिए। क्षेत्रीय जनताले पनि भोट दिएर राजु विष्टलाई विजयी गराएर पठाए, तर 6 दिन बितिसक्दासम्म रोड ब्लक हुँदा कुनै पनि राजनैतिक दलका नेताहरूले उक्त बाटो खोल्ने कार्य नगर्दा चुङथुङ मेरेबुङ तामसाङ समष्टिका सभासद सन्दीप छेत्रीले जनताको समस्या समाधान हेतु उक्त रोड खोलिदिएको जानकारी वार्ड मेम्बर विश्वराज सुब्बा अनि अमित गुरुङले दिएका छन्।
तामसाङ समष्टि, तामसाङ वार्ड नम्बर 2 को यो हाम्रो तामसाङको मेन बाटो विगत 6 दिनदेखि चाहिँ यो पहिरोले गर्दा 6 दिनदेखि ब्लक भएको थियो। त्यही कारण यसमा हामीले 6 दिन हेऱ्यौँ, तर कुनै पार्टीको कुनै नेताहरूले आएर यो बाटो खोल्ने काम गर्नु भएन। पहिला भोट अगाडि त प्रत्येक दिन प्रत्येक दिन दिनमा एकपल्ट दुईपल्ट प्रत्येक नेताहरू आएर यो बाटो के पो यहाँ भोटको लागि आएर किसिम भनेर किसिम गरेर जान्थ्यो, तर भोट सकेपछि कुनै नेता आएर यो बाटोको लागि खोल्ने काम गर्नु सकेन। अहिले
राजमार्ग 10 को लिखुभिरमा आज बिहान ढुङ्गा झरेर केही बेर यातायात अवरुद्ध बनेको थियो। पीडब्ल्यूडी हाइवे अनि कालेबुङ जिल्ला पुलिसको दलले ढुङ्गा हटाउने कार्य गरेपछि धीमा गतिमा वाहनहरूको चलाचल भइरहेको छ। अर्कोतिर टिस्टा नदीको जलस्रोत बढेपछि पुनः कालेबुङ अनि दार्जिलिङको सडक जोगाजोग बन्द रहेको छ। नदीको जल बढेपछि कालेबुङदेखि टिस्टा बजार भएर दार्जिलिङ जाने सडक मार्ग जलमग्न बनेको खबर प्राप्त भएको छ। जिल्ला प्रशासनिक केन्द्र सोरेङले आज डीएससी सोरेङमा नशामुक्त भारत अभियानको प्रतिबद्धताको साथ लागु औषध दुरुपयोग तथा अवैध ओसारपसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाएको छ। प्रमाण स्पष्ट छ, रोकथाममा लगानी भन्ने नाराको साथ डीआर विष्ट डीसीसी सोरेङले उक्त शपथ लिएका छन्। यसैगरी सोरेङ जिल्लाका विभिन्न विभाग तथा सरकारी संस्थाहरूले आआफ्नो कार्यकालमा लागु औषध दुरुपयोग तथा अवैध ओसारपसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाएका छन्। खरसाङको सामी लाखाङ गुम्बाका धर्मगुरु पेम्बा रिम्पोछेले पानीघट्टा निवासी एक असहाय 63 वर्षीय वृद्ध रामकुमारी तामाङ उर्फ आपनियालाई सहयोग गरेका छन्। शारीरिक रूपले असक्षम रामकुमारी तामाङको असहाय अनि लाचारीपनको बारेमा जानकारी पाएपछि पेम्बा रिम्पोछेले गुम्बाका आफ्नो सहयोगी लामा एवं शुभचिन्तकहरू नीरज पाख्रिन, राकेश बमजन, सन्तोष मोक्तान, साजन तामाङको साथमा पानीघट्टा स्थित रामकुमारी तामाङको घरमा सहयोग प्रदान गर्नु पुगेका थिए। पानीघट्टा निवासी रामकुमारी तामाङ वर्तमानमा आफ्नो घरमा एक्लै बसिरहेकी छिन्। उनको घरको अवस्था ठिक छैन। वर्षाको समस्या, छानाबाट पानी चुहिरहेको घर, बसिन नसक्नुको अवस्था रहेको छ। पेम्बा लामाले वृद्धको घरमा पुगेर वृद्धको चुहुने घरको मर्मती कारिगर खटाएर गराउने आश्वासन दिँदै यसको निमित्त पानीघट्टाकै एक समाजसेवकलाई जिम्मेवारी सुम्पिएका छन्।
पानीघट्टा म विशेष गरी चाहिँ त्यहाँनिर एकजना वृद्ध बोजू हुनुहुन्छ र उहाँलाई चाहिँ म मासिक रकम र केही अब खाद्य सामग्री दिने गर्थेँ र लुगाफाटाहरू यस्तो इत्यादि के के दिने चाहिँ गरिबस्थेँ। र गरिबस्दा रहँदाखेरि उहाँको घर पनि जीर्ण अवस्थामा थियो र विशेष उहाँको घर चुहिरहेको थियो र आज झन् बिमारी पनि हुनुहुँदो रहेछ। अनि त्यहाँ जाँदाखेरि चाहिँ आज किन गएको भन्दाखेरि चाहिँ अस्ति म कालिम्पोङ घुम्दै गएको थिएँ र कालिम्पोङ घुम्दै जाँदाखेरि त्यहाँनिर वरिष्ठ एकजना समाजसेवक ज्योति कार्की दिदी हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई केही रकम राशि दिनुभएको थियो। र यो चाहिँ त्यो वृद्ध जुन चाहिँ बोजू हुनुहुन्छ, बोजूको चाहिँ घर चाहिँ रिपेयरिङ गरिदिनुहोस् यो हुन्छ, किनकि उहाँलाई पनि अस्ति एकजना उता गुडगाउँबाट घुम्नु आएको टुरिस्ट यहाँ उहाँको आकस्मिक दुर्घटना हुनुभएको थियो र उहाँको फ्यामिलीले चाहिँ उहाँलाई सायद केही राशिहरू दिनुभएको थियो होला। र त्यहाँदेखि चाहिँ मलाई उहाँले पनि अब त्यो कता कता धेरै नै गर्नुहुन्छ, तर उहाँले मलाई पनि सघाउनु भएको थियो र अब त्यो पैसा मैले राखेर भएन, मैले पनि त्यो गरिदिनुपर्छ, किन उहाँको चाहिँ आत्माले शान्ति पाओस् भनेर चाहिँ मैले यो काम गरिदिनु चाहिँ।
आज मङ्पू सरस्वती विद्यालय भवनमा स्थानीय विद्यालयका नानीहरूलाई लिएर जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। यस समारोहका प्रमुख अतिथि WBPS Ramgopal मण्डलको बाहुलीबाट सरस्वती माताको तस्बिरमा दीप प्रज्वलन गरी शुभारम्भ गरियो। सरस्वती विद्यालयका शिक्षक प्रभारी सिनोरा प्रधानको अध्यक्षतामा सम्पन्न भएको जनचेतनामूलक कार्यक्रमका विशिष्ट अतिथिहरू रङ्गली रङ्गलियट थाना प्रभारी ओसी वसिम वारी अनि मङ्पू आउटपोस्टका प्रभारी आइनुल हक, ASI Sunil Chhetri अनि ASI Tapan गुवाको विशेष उपस्थिति रहेको थियो।
ये सरस्वती हायर सेकेंडरी स्कूल मंगपू को कि ये लोग इतने अच्छे एक प्रोग्राम यहाँ पे ऑर्गेनाइज किया और RRPS OC and Mungpoo outpost के जो OC है, ये दोनों ने स्कूल के साथ मिल के ये ड्रग एब्यूज़ के बारे में जो ये प्रोग्राम किया आज 26 जून को डे पर, तो इसके बारे में सबको धन्यवाद देना चाहता हूँ। और ये जो होता है कि अभी पहाड़ में, हिल्स में ड्रग्स का जो थोड़ा सा प्रॉब्लम है और ये प्रॉब्लम तो है और इसका जो जड़ है, इसको उखाड़ने के लिए ना हमें सबसे ज़्यादा है कि स्कूल के जो बच्चे हैं इसमें पेनिट्रेट करने से अच्छा रहेगा। अगर ये लोग थोड़ा इस बारे में ज़्यादा जागरूक होगा, उसका अवेयरनेस बढ़ेगा, तो ये बच्चे लोग ही है कि इस समस्या का हल कर सकते हैं।
जुन 25मा दार्जिलिङको सोनाम दोर्जे मार्सिङले अखिल भारतीय आर्म रेस्लिङ च्याम्पियनसिप 2024मा समूहका रजत पदक जितेका छन्। अलिपुरद्वारमा आयोजित उक्त कार्यक्रमलाई भारतको प्रमुख र सबैभन्दा लोकप्रिय प्राकृतिक अवैध विरोधी शरीर सुगठनले आयोजना गरेको थियो र फिटनेस प्रतियोगिता मञ्च नो ड्रग फिट क्लासिक 2024 अलिपुरद्वार जिल्ला प्रहरीको सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको थियो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।